जो पनि यहाँलाई हामीले निकै दलबलका साथ देखाएका थियौँ, आज पनि यहाँ माइतीघरमा उपस्थित हुनुहुन्छ। खासमा अब फेरि कारण के हो भनौँ भने फेरि त्यही दोहोऱ्याइहाल्नुहुन्छ यहाँले। यो दैनिक रूपमा यो माइतीघर मण्डला आउनुपर्ने वकिलहरूको पनि बाध्यता हो यो, अथवा कारण के हो?
यो बाध्यता हो। मैले हिजो नै भनिसकेँ, जब जब अदालतबाट न्याय सम्पादन भएका कुराहरू यो राज्य व्यवस्थाले लत्याउँदै जान्छ तब तब के हो भने नागरिक स्तरमा नै आएर अदालतका आदेश निर्णय फैसला कार्यान्वयन हुन छोडे तपाईँहरू चाहिँ जागरुक हुनु पर्यो। होइन भने विधिको शासन बाँच्दैन, नागरिकका अधिकार बाँच्दैनन्, दण्डहीनताले प्रश्रय पाउँछ र पीडित पीडितै भइराख्ने, पीडक चाहिँ सधैँ कानुनको माथि हुने अवस्था सिर्जना हुन्छ। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो देशलाई क्षति गर्छ, विश्वका मानवाधिकारका मान्य सिद्धान्त विपरीत हुन्छ, चाहिँ अराजकता सिर्जना हुन्छ, नागरिकको गाँसबास कपासको अधिकार चाहिँ कुण्ठित हुन्छ भन्नका लागि हामी प्रतिनिधिको मूलक रूपमा उपस्थित भएका हौँ।
कानुन।
होइन, यो अब जुन भारती मानन्धरजीले कुरा उठाउनु भएको छ, उहाँको परिवारले जुन कुरा उठाउनु भएको छ होइन, उहाँहरूको भनौँ न जुन एउटा आँसु झरेको छ, जुन पीडा महसुस गर्नुभएको छ, त्यो पीडा अब भनौँ न त्यसले मलाई पनि कता कता छोएको छ, धेरैजनालाई कता कता छोएको छ। तर हुन त जति उपस्थिति यहाँ हुनुपर्ने त्यो अनुसार उपस्थिति भएको छैन। मान्छे खालि अब सोसियल मिडियामा कराउने रमाउने मात्रै भयो। त्यही भएर मैले चाहिँ अब एकजनाले के गर्न सक्छु त, एउटा व्यक्ति एउटा आम नागरिक भएर के गर्न सक्छु भन्दाखेरि कमसेकम यहाँ उहाँहरूको न्यायको जुन प्रयास छ त्यसमा उहाँहरूसँग सँगै उभिन सक्छु भनेर त्यही सम्झेर म यहाँ आएको छु।
अब यो पछिल्लो समय यो आम माफीको विषय अलिक विवादित बन्यो। हुन त यो संविधान तह व्यवस्था गरिएको नै आम माफी हो भन्ने कुरा आयो, यसलाई विवादित कसरी बन्यो होला, यहाँलाई के लाग्छ? अलिकति यहाँको यो विषय अलिकति।
होइन, यसमा अब तपाईँको मैले न्युज पहिलादेखि साइकल फलो गरिरहेको थिएँ। सम्भवतः राष्ट्रपतिज्यूले पनि अलिकति त्यो जुन अब पारित गर्नलाई पनि अलिकति उहाँ हचकचाउनु पनि भएको थियो होइन। तर कस्तो भने यो अब जसरी यो अगाडि बढेको छ, अब यो अब अदालती प्रक्रियामा सर्वोच्च अदालतमा पुगेको छ होइन। अनि तपाईँको कस्तो भने यो अदालतले स्पष्ट पार्नु पऱ्यो कि यो विषयमा मेरो उहाँहरूलाई विनम्र आग्रह हो कि कस्तो विषयमा आम माफी दिन मिल्ने, कस्तो विषयमा आम माफी दिन नमिल्ने त्यो अदालतले स्पष्ट पार्नु पऱ्यो। अनि त्यो दबाब उहाँहरूले महसुस गर्नुहुन्छ, त्यो उहाँहरूमा आत्मालाई आफ्नो आवाज हुन्छ नि त सबैको, त्यो कुरामा उहाँ न्यायाधीशहरू सम्मानित व्यक्तिहरू चाहिँ उहाँहरू स्पष्ट हुनुहुन्छ जस्तो मेरो अपेक्षा छ। अनि अब यो भने कस्तो भने अब तपाईँको न सरकारले फिर्ता लिन मिल्ने रहेछ, न राष्ट्रपतिले फिर्ता लिन मिल्ने रहेछ। आइन्दा अब भविष्यमा चाहिँ उहाँहरूले पनि अलिक सजग हुनु पऱ्यो यो विषयमा, किनभने उहाँहरू भने चाहिँ हिजो गएर यो यही व्यवस्थाको लागि लडेको पार्टीहरू, यो व्यवस्था बलियो बनाउँछु भने
यो त्रुटिवश भएको घटना हो अथवा यसमा जानाजान गरिएको, यहाँलाई के लाग्छ?
होइन। तपाईँको यस्तो हेर्नुहोस् है, अब यो लोकतन्त्र जोगाउने, गणतन्त्र जोगाउने, यसको लागि लडेको होइन, यो पद्धतिलाई बसाल्न लडेको भन्ने पार्टीहरूबाट चाहिँ यो यस्तो कुरा आयो भने त त्यो पद्धतिलाई कमजोर पार्ने, त्यो व्यवस्थालाई कमजोर पार्ने भूमिका भयो नि त उहाँहरूकै भयो होइन। जसले यो व्यवस्थाको लागि लडेको छ उहाँहरूले नै त्यसलाई कमजोर पार्ने काम गर्नुभयो भने, विधिको शासनलाई कमजोर पार्ने काम गर्नुभयो भने त त्यो त राम्रो भएन। त्यही भएर उहाँहरूले चाहिँ आफै पनि मनन गर्नु पर्यो यस्तो निर्णयहरू भविष्यमा नगर्नका लागि। अनि सम्मानित सर्वोच्च अदालतबाट चाहिँ यो विषयले चाहिँ उहाँहरूले सच्याउन चाहिँ पहल गर्नुहुन्छ। अनि अबदेखि आम माफी चाहिँ के विषयमा दिन मिल्छ, के विषयमा दिन मिल्दैन भनेर त्यो निर्देशन दिनुहुन्छ। अनि यो जुन निर्णय छ त्यसलाई सच्याउन चाहिँ अदालतले चाहिँ के बाध्यकारी प्रावधानहरू ल्याइदिन्छ जस्तो त्यो अपेक्षा मेरो छ। हस्, धन्यवाद।
यो घटनापछि मैले छोटाएँ, यो घटनापछि आम जनताले के बुझ्न थालेका छन् भने देशको न्यायालय भनेको, देशमा न्याय पाउने भनेको चाहिँ खालि पैसावालाले रहेछ, गरिब जना गरिब गुरुवाको लागि यो देशमा न्याय रहेनछ भन्ने पनि थालेका छन्। अब यो घटनामा चाहिँ साँच्चीकै पैसाको बार्गेनिङ भयो, पैसाको चलखेल भएर यस्ता खालका चाहिँ हुँदो रहेछन् भन्ने पनि बुझेका छन्। भनेको अब गरिब गुरुवाको लागि यो देशमा न्याय छैन भन्ने पनि हो। त्यसो भए यसरी बुझ्ने हो आम जनताले
होइन, तपाईँको मुद्दा अदालतमै छ होइन, अदालतबाट सकारात्मक कुरा आउँछ भन्ने अपेक्षा छ
भनेको अदालतले अब न्याय दिन्छ भन्ने पनि अपेक्षा।
होइन। दिनै पर्यो, तपाईँको दिनै पर्यो नि होइन। यो के कुरामा आम माफी दिन मिल्छ, के कुरामा दिन मिल्दैन त्यो स्पष्ट पार्नु पर्यो। अनि यो मानन्धर परिवारलाई न्याय दिने किसिमले चाहिँ यो निर्णय सच्याउन लाउनु पर्यो अदालतले।
सरकारलाई सुझाव दिएर जानुहोस् न, यहाँ जतिको बौद्धिक व्यक्तिले के भन्नु चाहनुहुन्छ सरकारलाई?
होइन, सरकारलाई मैले अघि सुरुमै भनिसकेँ, तपाईँको यो व्यवस्था ल्याउन उहाँहरू गणतन्त्र यो लोकतन्त्र ल्याउन लड्नुभएका मानिसहरू, उहाँहरूले नै यसलाई कमजोर पार्ने काम गर्नु भएन। विधिको शासन स्थापित गर्नु पर्यो होइन। कस्तो विषयमा आम माफी दिने नदिने, कस्तो सिफारिस गर्ने नगर्ने, यो कुरामा त उहाँहरू स्पष्ट हुनुपर्थ्यो नि त होइन। अब उहाँहरू नै स्पष्ट हुनुहुन्न भने त यो व्यवस्थाप्रति आशा कसरी राख्ने आम नागरिकले?
हस्, thank you.
हस्, धन्यवाद सर।
भिडियो हेरिरहेको छु, उहाँ ढल्नु भएको सबै मैले हेरिरहेको छु। मलाई साह्रो मेरो मन र आज एक दिन भयो समर्थन जनाउँ भनेर म हजुर मन थाहा भएन मेरो।
ए भनेको घरमा बसेर भिडियो हेर्नुभयो, मन थामेन? किन बुवा?
यो अन्याय अत्याचार, त्यो हात काटेको त्यसरी काटेर दिन डाँडै मान्छेलाई काटेर सजाय पाएको मान्छेलाई, अदालतले सजाय दिएको मान्छेलाई पुरा सजायमा नराखेर आम माफी दिएर त्यो योभन्दा अपराधी चाहिँ यो आम माफी दिने सरकार हो अपराधी। यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ, यसले यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ।
है,
यी अपराधीहरू कसले हाल्ने?
कसले हाल्ने त जेल चाहिँ?
हामी जस्तै उठ्नु पर्यो, यिनीहरूलाई घेर्नु पर्यो। न्याय नपाए
जनतालाई टेर्दैनन्, अदालतलाई टेरेनन्, जनतालाई के टेर्थे र?
टेर्छन्। अब यिनीहरूको अब सिद्धिन लाग्यो, यिनीहरू अब अलिअलि बाँकी छन्, यिनीहरू सिद्धिन्छन्।
टेर्छन्।
अब
होइन, तपाईँ जस्तो वृद्ध बुवा आमाहरूले पनि यस्तो कुरा बुझेको हुन्छ, यो नेताहरूले किन नबुझे होला खासमा?
यिनीहरू अब सिद्धिने, अब केही बढीमा यी 4 महिना 5 महिना सिद्धिन्छन् यिनीहरू। यी अपराधले यिनीहरूलाई पोलिसक्यो। अब मलाई मेरो आत्मै रोएर आज एक दिन भयो भने जाउँ भनेर आएको म, त्यही हो, मेलौँचीबाट आएको।
भनेपछि मेलम्चीबाट आउनुभयो, तैपनि म एक्लो गएर यसो कतै न्याय पाइहालिन्छ कि भनेर।
पाइहालिन्छ यी कपा। हामी जस्तो अब बोलेन, हामी जस्तो बुढाबुढी यहाँ आएन भने त यिनीहरूले न्याय दिँदैनन्, हामीलाई मार्छन्।
कस्तो कस्तो लाजै मर्ने हेर्नु न, जिन्दगीभर बाँचुन्जेल यिनलाई भोट हालियो, न्याय माग्नलाई सडकमा आउनु पर्यो है।
हेर्नु, देशमा भोट हाल्यो, सडकमा आउनु पर्यो। यी डाँकाहरू, यी डाँसाहरूले यो मात्रै हो र देशै खाइसके, देशै खाइसके नि।
अब के आशा गर्ने, के आशा गर्ने हामीले? ए देशै पो खाए,
अहिले हेर्नु त, हिजो पोहोर दसैँमा 350 किने जिरा अहिले 1400 पुगिसक्यो।
कसले बुझ्ने त्यो?
कसले बुझ्ने? अस्ति जनताको मिडियाहरूको दबाब नभए त्यो ग्यास पनि घटाउनु थिएन यसले। मिडिया अहिले अब न्याय दिने भनेको यो मिडिया र हामी जस्तो मान्छे आएर कराएर पाइयो पाइयो, न त न्याय कहीँ पनि पाइँदैन।
होइन, बोल्न सक्नेले त बोल्लान्, नसक्नेले के होला है?
अदालतै उनीहरूको अदालतभन्दा माथि छन् उनीहरू, यो संविधानभन्दा माथि छन् यी 4-5 जना नेता। जति लुटे पनि हुन्छ यिनीहरूले।
होइन, यिनी जनताको काम गर्न गएको होइनन् र बुवा भन्छन्, फेरि भन्न त त्यही भन्छन् नि त, हामी जनताको काम गर्न आओ, हामी जनताको अवस्था सुधार्न आओ भन्छन्।
गा होइन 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 होइन, केही काम गरेकै छैन। होइन होइन, केही उनीहरूको अवस्था सुधार्न आएको। मैले एउटा मिडियातिर देखाएको थिएँ, खोइ त उत्तर दिया छैन। प्रचण्डले 65 लाखदेखि 2 करोडसम्म घडी छ अरे,
सुन्नुभयो
सुनि मैले मिडियामा। होइन भए भए त भन्नु पर्थ्यो नि, कहाँ छ मेरो भनेर ल खोज भन्नु पर्थ्यो, सक्यो त।
होइन भने होइन त?
होइन भने भनेन,
भनेको तपाईँ आज यहाँ उपस्थित हुनु भनेको नितान्त भारतीले न्याय पाउनुपर्छ भन्ने पक्षमा।
न्याय पाउनुपर्छ भनेर त्यति हो।
तर यहाँ बाहिर के भन्छन् भने बुवा, अहिले अब यहाँलाई त हामी त्यो भन्दैनौँ, तर यहाँ उपस्थित हुनु भनेको सरकारलाई फेल गर्न आओ भन्छन् कि कस्तो नराम्रो आरोप लाउँछन्
यो आफै फेल भइसक्यो सरकार, हामी आउनै पर्दैन नि, आफै फेल भइसक्यो यो सरकार, फेल भइसक्यो, यो काम छैन यो सरकार।
है। फेल भयो, फेरि इतिहास रच्छु भनेका छन्, फेरि
के इतिहास रच्नु? आफूलाई आफ्नो परिवारलाई इतिहास रचिसक्यो, अब जनतालाई केही इतिहास रचेको छैन यिनीहरूले।
परिवार मात्रै बनाउन गएको हुन्
परिवार मात्रै बनाउनु गएको,
हो र? भनेपछि
10 लाखको होइन अरे 65 लाखको भनेर सुनेको छु मैले त। 12वटा घडी छ अरे, 65 लाखदेखि माथि 2 करोडकोसम्मै छ अरे।
तपाईँले यिनै नेतालाई भोट हाल्नुभयो, देख्नु भएको त्यस्तो घडी कहिले?
हामीले त घडी यही घडी हो, 1600को घडी यही बाँधेछौँ हामीले, हाम्रो त्यो छ।
भनेपछि जनताको अवस्था त्यो छ।
अब त भुटुन हालेर खान पाइएन भने
त्यही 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 घडीमा पनि ब्याट्री हाल्नु पऱ्यो भने बजार आउनुपर्छ होला है,
बजार आउनुपर्छ हामी।
गाउँमा पनि व्यवस्था छैन।
छैन छैन, गाउँमा छैन।
अनि के को विकास है?
के को विकास हुनु भने यो?
सुरक्षित छौँ भनेर। तसर्थ हामी आज भारती मानन्धरप्रति ऐक्यबद्धता जाहेर गर्नको लागि हामी आज उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी दिनदहाडै हत्या गर्न जो लागि परेका व्यक्तिलाई आम माफी दिँदा सरकार के हेरिरहेको छ? हामीले कसरी सुरक्षित अनुभूति गर्न कहिले पाउँछौँ? त्यस कारणले गर्दा योगराज ढकाललाई आम माफी नदिएर जन्मकैद गर्नुपर्छ भन्ने हामी ऐक्यबद्धता जनाउनको लागि आजको यस कार्यक्रममा ऐक्यबद्धता जताउन आइरहेका छौँ।
सरकारले त माफी भन्दा पनि जुन किसिमको एउटा चाहिँ कारागारदेखि लगेर त्यसपछि चाहिँ नि मन्त्री क्याबिनेटदेखि लगेर राष्ट्रपति कहाँ फाइल पुगिसकेपछि आम माफी दिएको त देखिएकै छ त, आम माफी दिएको देखिएकै छ नि। भनेपछि अब यस्तो जुन संविधानमै व्यवस्था नभएको कुरालाई आज जसरी चाहिँ यो राष्ट्रपतिले जुन एउटा आफैलाई विवादमा ल्याउने कार्य गर्नुभएको छ, यसमा चाहिँ सचिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। र यो जुन आम माफी दिँदै गर्दा जुन संविधान दिवसको दिनमा जसरी 671 जनालाई आम माफी दिइयो र त्यसमा अहिले विभिन्न मिडियामा सामाजिक सञ्जालहरूमा पनि हामी देख्न सक्छौँ र जसरी चाहिँ पैसाको ठुलै करोडौँ पैसाको चहलखेल भयो भन्ने बुझिएको छ। र यस्तै खालको जुन विभिन्न दिवसमा आम माफी दिन लागि भने त भोलि यो सरकारले सिर्फ यो गुन्डा पाल्ने र आफूले पैसा कमाउने बाटो मात्रै गर्छ, अरू केही पनि गर्दैन भन्ने चाहिँ हामी बुझ्छौँ।
हत्यारा रिगललाई कारवाही गर,